हाम्रो देशको एउटा सामान्य व्यक्ति हुनुहुन्छ हैन, हामी जस्तै जनताहरू नै हुनुहुन्छ। अझ।
हाम्रो देशको सामान्य मान्छे हो, सामान्य व्यक्ति हो भनेर चाहिँ यो एउटा कुकुर्नीले चाहिँ हैन राजालाई भनेकी छे। यसलाई चाहिँ के कारबाही गर्नुपर्ने हो, गरिहाल्नुपर्छ, अब जनताको हातमा छ। राजालाई चाहिँ हामी जस्तै हो, जनता हो, हाम्रो देशको सामान्य व्यक्ति हो भनेर चाहिँ यसले भनेकी छ हैन। यो कुन चाहिँ केटी रहेछ, यसको यो हिरोनी होला सायद, मलाई त्यस्तै लाग्दैछ हैन। यसलाई चाहिँ यसको फिल्म कुन आइरहेछ खेल कि के भन्ने, यसलाई क्यान्सल हान्नुपर्छ, कसैले सपोर्ट नै गर्नु हुँदैन क्या। राजा जस्तो मान्छेलाई सारा नेपालीले चाहिँ राजा चाहियो यता त्यता भनेर त्यत्रो युद्ध भइरहेछ। यसले चाहिँ राजालाई चाहिँ सामान्य व्यक्ति हो यता अथवा सामान्य मान्छे हो, हाम्रो देशको हामी जस्तै मान्छे हो भनेर चाहिँ भनेकी छ क्या। अनि पारस सरकारको छोरालाई नि उहाँले चाहिँ नराम्रै भनिरहेछ, यो मान्छे राम्रै छ यता त्यता, तर यस्तो के के भनिरहेछ क्या, उहाँ त्यो लाइनमा ठिक छैन, राजा भएको नि हेर्न सुहाउँदैन, अनि हामी जस्तै फिल्म लाइनमा आउनु पर्यो भनेर चाहिँ भनिरहेछ कि। यसलाई यार राजाको छोरछोरी राजालाई त्यस्तो भन्ने यसको के औकात छ क्या, यसको केही औकात छ? यो को हो? मैले त चिनेकै थिइनँ, आजभन्दा यसलाई पहिले देखेको नि थिइनँ, चिनेको नि थिइनँ। के भन्न चाहनुहुन्छ त गाइज यसलाई चाहिँ? मलाई चाहिँ एकदम नराम्रो लाग्यो होइन राजालाई त्यसो भन्दाखेरि। अनि यो चाहिँ उयो हाम्रो नेपालको के के टिभीमा आएको छ होइन, रजपत अङ्कल कि के भन्छ, उहाँको इन्टरभ्यूमा चाहिँ उहाँले यस्तो भन्नुभएको रहेछ। तपाईँहरू गएर हेर्न नि सक्नुहुन्छ, लिङ्क डिस्क्रिप्सनमा छ, तल गएर हेर्नु होला, मेरो भिडियोको तल छ। अनि यसले यस्तो नराम्रो भनेर त यार यसको फिल्मलाई चाहिँ बहिष्कार गर्नुपर्छ साथी हो। यो केटी मुर्दाबाद, राजा जिन्दाबाद।